बोइलर कुखुराले चुर्लुम्मै डुबायो, धेरै घाटा खाइयो छ, लौ न बर्बाद भयो, यो घाटा किन भयो होला भनेर धेरै साथीहरूले उत्सुकता जनाउनु भएको छ। यही विषयमा आज हामी चर्चा गर्दैछौँ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। किसान साथीहरू, हामी बोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू लिएर भिडियो बनाउँदै आइरहेका छौँ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। बोइलर कुखुरा पालन भन्ने बित्तिकै कति साथीहरूले मैले 1000 कुखुरा पाल्दा एकै लटमा 2 लाख कमाएँ भनेर पनि भन्नुहुन्छ। कति साथीहरूले चाहिँ अलिकति बढी गफ पनि दिनुहुन्छ, जसले गर्दाखेरि अरू किसान साथीहरू हतोत्साही पनि हुनुहुन्छ र तछाड मछाड गरेर बोइलर कुखुरा पालनमा पनि लाग्नु भएको छ साथीहरू। कति साथीहरूले त यो लटमा त मेरो 3 लाख रुपियाँ फाइदा भयो, 3.5 लाख रुपियाँ फाइदा भयो सम्म भनेर पनि हाल्न भ्याउनु भएको छ सामाजिक सञ्जालहरूमा। यी सामाजिक सञ्जालहरूको पछाडि चाहिँ लाग्दै नलाग्नु होला साथीहरू। वास्तविकता के हो, यथार्थ के हो बुझेर मात्रै व्यवसायमा होमिनु होला। र बोइलर कुखुरा पालनमा होमिनभन्दा अगाडि चाहिँ तपाईले धेरै कुराहरूको जानकारी लिनु आवश्यक छ साथीहरू। कुखुरा पाल्छु, पाल्दै गर्छु, सिक्दै गर्छु भनेर कुखुरा पालनपट्टि नलाग्नु होला। यदि तपाईँ जानकारी बिना नै बोइलर कुखुरा पालन गरिरहनु भएको छ, एक दुई लटमा अलिअलि पैसा नाफा कमाउनु भएको छ भने त्यसलाई तपाईँले तपाईँको सिपले कमाएको भन्ने नसोच्नु होला। भाग्यले तपाईँलाई साथ दियो, त्यो भएर कमाउनु भयो। तर तपाईँसँग आज के के कुराको ज्ञान हुनैपर्छ त बोइलर कुखुरा पालन गर्दाखेरि भन्ने विषयमा हामी चर्चा गर्दैछौँ साथीहरू। सबैभन्दा पहिला कुखुरा पालन सम्बन्धी जानकारी बिना नै कुखुरा पालन गर्नु नै तपाईँको सबैभन्दा ठुलो मूर्खता हो साथीहरू। तपाईँसँग ज्ञान हुनुपर्छ कुखुरा पालनको, कुखुरा कसरी पाल्ने, कसरी हुर्काउने, कुन कुन दानाहरू दिने भन्ने बारेमा के के कुरामा ज्ञान हुनुपर्छ त भन्दाखेरि तपाईँले सबैभन्दा पहिला खोर निर्माण कसरी गर्ने, कुखुराको खोर निर्माण गर्दा कस्तो ठाउँको छनौट गर्ने, कुन दिशामा खोर फर्काएर बनाउँदाखेरि राम्रो हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कता फर्काएर बनाउँदा राम्रो हुन्छ, अनि कुखुराको खोर सडकको नजिकमा हुनुपर्छ पर्दैन, पानीको व्यवस्था, बिजुलीको व्यवस्था, यो सबै कुराहरूको बारेमा ज्ञान नलिकन तपाईँले बोइलर कुखुरा पालन गर्नुभयो भने पनि तपाईँ डुब्नुहुन्छ। त्यसै गरेर खोरको त्रिपालहरूको व्यवस्थापन कसरी गर्ने भन्ने ज्ञान तपाईँमा हुनुपर्यो। चल्ला हाल्नुभन्दा अगाडि के के कुराहरूको व्यवस्थापन मिलाउनुपर्छ, खोरमा कस्तो कस्तो व्यवस्थापन मिलाउनुपर्छ, अनि बल्ल हामीले खोरमा चल्ला छोड्न सकिन्छ। खोर सफा गर्दाखेरि खोरमा कीटाणुहरू केही पनि बाँकी नराख्नको लागि कुन औषधिको प्रयोग गर्ने, के के प्रयोग गर्न सकिन्छ, औषधि मात्र छरेर हुन्छ कि भुइँमा केही छर्नुपर्छ कि, यो बारेमा पनि तपाईँलाई ज्ञान हुनु आवश्यक हुन्छ साथीहरू। सँगसँगै गएर कति साथीहरूलाई चाहिँ यो कुखुराहरू पालिसकेपछि कुखुराको पहिलो दिनदेखि बजार पठाउँदासम्म अथवा मोटामोटी हामी 45 दिन भन्ने गर्दछौँ, सुरुवातको दिनदेखि 45 दिनसम्म कुखुराको तापक्रम खोरभित्र कति मिलाउनुपर्छ भन्ने पनि जानकारी छैन, जसले गर्दा पनि तपाईँलाई बोइलर कुखुरा पालनमा घाटा हुन सक्छ। अब अर्को रह्यो कुरा तपाईँको कुखुरालाई कुन कुन भ्याक्सिन दिने, अनिवार्य कुखुरालाई दिनै पर्ने भ्याक्सिनहरू कुन कुन हो, भ्याक्सिनहरू कहिले कहिले दिने, भ्याक्सिन दिँदा के हुन्छ अथवा भ्याक्सिन नदिँदा के हुन्छ, ए फलानु साथीले त भ्याक्सिन दिएन अरे म पनि दिन्न भनेर त्यसको पछाडि लाग्नु, यो मूर्खता भने तपाईँले गर्नुहुन्न। भ्याक्सिनको बारेमा तपाईँलाई जानकारी हुनैपर्छ साथीहरू। सँगसँगै गएर कुखुरालाई कुन कुन औषधिको प्रयोग गर्ने, औषधिहरू सुरुवातको अवस्थामा कुन औषधि प्रयोग गर्ने, कुखुराहरू हुर्किँदै गएपछि दोस्रो हप्ता भएपछि कुन औषधि दिने, तेस्रो हप्तामा के गर्ने, चौथो हप्तामा के गर्ने, औषधिको बारेमा पनि सामान्य ज्ञान तपाईँमा हुनैपर्छ साथीहरू कुखुरा पालन गर्नको लागि। त्यसै गरी साथीहरू, धेरै साथीहरू अलिकति चाहिँ कन्फ्युजन पनि भइरहनुहुन्छ। कुखुरा ल्याएर हालिदिनुहुन्छ, कुखुरालाई जति दाना खान्छ त्यति दाना दिने हो कि, कुखुरालाई कतिपटक दाना दिने हो, B0 दाना दिँदा कसरी दाना दिने, B1 दाना दिँदाखेरि कति दाना दिने, B2 दाना दिन थालेपछि कति दाना दिने, दाना परिवर्तन गर्दाखेरि एउटा दानाबाट अर्को दानामा जाँदाखेरि के गर्नुपर्छ, यो कुराको ज्ञान पनि तपाईँलाई भएन भने साथीहरू तपाईँका कुखुराहरूमा विभिन्न रोगहरू देखिन सक्छन्, समस्याहरू आउन सक्छन् र मूलतः तपाईँ घाटामा जान सक्नुहुनेछ। अब सामान्यतया कुखुरालाई लाग्ने रोगहरू साथीहरू कुन कुन रोगहरू लाग्न सक्छन्? अब CRD भयो, तपाईँको ग्यारग्यारका समस्याहरू भयो, इकोलाई भयो, यी रोगहरू, गम्बारो, रानीखेत जस्ता रोगहरूको बारेमा तपाईँलाई केही न केही जानकारी हुनुपर्छ र रोगको बारेमा जानकारी भइसकेपछि ती रोगहरू के के लक्षण हुँदाखेरि यो रोग लागेको हो, यो लक्षणहरूको कारणले गर्दाखेरि यही रोग लागेको हो भन्ने ठम्याउन सक्ने जानकारी चाहिँ तपाईँमा अनिवार्य हुनैपर्छ। र यदि यो रोगहरू लाग्न नदिनको लागि कस्ता कस्ता रोकथामका उपायहरू अपनाउने भन्ने बारेमा पनि तपाईँमा ज्ञान हुनुपर्छ साथीहरू। किसान साथीहरू, बोइलर कुखुरा पालन भनेको एकदमै चुनौतीको विषय हो। हेर्दा एकदमै सजिलो, ल्याएर चल्ला हालिदियो, दाना हालिदियो, पानी हालिदियो, भइहाल्यो, मैले कमाइहाल्छु भन्ने सोच राखेर बोइलर कुखुरा पालन गर्नुभएको छ, गरिरहनु भएको छ अथवा गर्न खोज्दै हुनुहुन्छ भने त्यो मूर्खता भने कहिले पनि नगर्नुहोला साथीहरू। वर्षमा मुस्किलले 5 देखि 6 लट मात्रै बोइलर कुखुरा उत्पादन गर्न सकिन्छ साथीहरू। त्यो पनि मौसम प्रतिकूल, कहिले अत्याधिक गर्मी भइदिने, गर्मीले कुखुरा मर्ने, कहिले बर्खाको याममा पानी नै पानी पर्ने, पानीले गर्दा समस्या आइदिने, जाडोको याममा म्याक्सिमम जाडो हुने, अत्याधिक जाडो हुने, कुखुराहरू कककिएर मर्ने, यस्ता समस्याहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि बोइलर कुखुरा पालन त्यति सहज भने छैन साथीहरू। यी सबै कुराहरू मिलाइसकेपछि तपाईँले कुखुरा हुर्काउँदै जानुभयो, कुखुरा हुर्किन त हुर्कियो, बजार पठाउनभन्दा अगाडि के के गर्ने त, के कुराहरू कति के तयारी गरेर मात्र तपाईँ बजारमा कुखुरा पठाउन सक्नुहुनेछ अनि बजार लैजाँदाखेरि तपाईँ के कुरामा होसियार हुनुपर्छ। कति साथीहरू सुनिरहनु भएको होला, सामाजिक सञ्जालहरूमा देख्नुभएको होला, पत्र पत्रिकामा देख्नुभएको होला, कति ठाउँमा चाहिँ कोल्ड स्टोरहरूले कुखुरा जोख्दाखेरि वेट आएन, मेरो कुखुरा 2.5 किलोको थियो, जम्मा 1.9 आयो, जम्मा 2 किलो आयो भन्ने साथीहरूको गुनासो पनि आइरहेको छ। ती कुराहरूमा सजग हुनुपर्छ, त्यो कुराको बारेमा पनि तपाईँलाई ज्ञान हुनुपर्छ साथीहरू। यो सबै कुराहरूको बारेमा तपाईँलाई मजाले जानकारी भएपछि मात्र बोइलर कुखुरा पालन सुरुवात गर्नुभयो भने र राम्रोसँग आफैले समय दिएर कुनै स्टाफको भरमा अथवा फलानुले त हेरिहाल्छ, म आकल झुकल हेर्छु, कहिलेकाहीँ म हेर्छु, अरू बेलामा फलानुले हेरिहाल्छ भन्ने हिसाबले सोच नराखिकन आफै समय दिएर तपाईँले बोइलर कुखुरा पाल्नुभयो भने पक्कै पनि तपाईँले मुनाफा कमाउन सक्नुहुनेछ। सँगसँगै गर्दै गर्दा तपाईँले ल्याएको चल्लाको क्वालिटी कतिको छ, कुन ह्याचरीको चल्ला आइरहेको छ, कस्तो चल्लाहरू आइरहेको छ, त्यसमा पनि भर पर्छ। तपाईँका प्यारेन्टहरू बिरामी छन् र ती प्यारेन्टहरूबाट निस्किएका चल्लाहरू छन् भने रोगी चल्लाहरू आउन सक्छ, जसले गर्दा तपाईँ मुनाफा नभइकन घाटामा जाने सम्भावना रहन्छ। सँगसँगै गरेर तपाईँले कुन क्वालिटीको दाना प्रयोग गरिरहनु भएको छ, कुन कम्पनीका दानाहरू चलाउनु भएको छ, तपाईँले चलाएका दानामा भिटामिन, मिनरल्स र प्रोटिन जस्ता पदार्थहरू उपयुक्त मात्रामा छन् कि छैनन्, यी कुराहरू सबै विचार गरेर चल्ला, राम्रो चल्ला, गुणस्तरीय दाना अनि यो व्यवस्थापनहरू सबै राम्रो गरेर भ्याक्सिन समयमा दिएर औषधिहरूको जानकारी राखेर रोगहरूको जानकारी राखेर बोइलर कुखुरा पालन गर्नुभयो भने पक्कै पनि तपाईँ मुनाफामा जान सक्नुहुनेछ। साथीहरू, यी सबै कुराहरूको बारेमा तपाईँसँग जानकारी छैन, अब कहाँबाट जानकारी लिने भन्ने पनि तपाईँलाई अलिकति हुनसक्छ। जानकारी लिनको लागि यही सम्बन्धित निकाय यसैमा जानु, यसैमा गएर तपाईँलाई जानकारी आउँछ भन्ने कुनै पनि सम्बन्धित निकाय छैन साथीहरू। यसको लागि तपाईँले हामीले झन्डै झन्डै नमस्ते किसान टिभीमा 110-15वटा भिडियोहरू बनाइसकेका छौँ। बोइलर कुखुराको विभिन्न समस्याहरू, अहिले हामीले अङ्कित गरेका समस्याहरू लगायत रोगका बारेमा पनि सबै बारेमा पनि हामीले भिडियो बनाएका छौँ। प्रत्येक भिडियोहरू इन्डिभिजुअल रूपमा गएर हाम्रो च्यानलमा गएर सिधै नमस्ते किसान टिभी युट्युबमा गएर सर्च गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले हरेक भिडियोहरू हेर्न सक्नुहुनेछ, जुन भिडियोले गर्दा तपाईँले यी माथिका सबै कुराहरूको जानकारी पाउनुहुन्छ। साथीहरू, यी सबै कुराहरू तपाईँले जानकारी लिएर व्यवसाय गर्दा गर्दै पनि तपाईँमा नयाँ समस्याहरू आयो, हाम्रो च्यानलमै नभएको, भिडियो नै नभएको समस्याहरू आयो भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्टको आधारमा तपाईँको समस्याको समाधानको सोलुसन पक्कै दिने नै छौँ। नमस्ते किसान टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। साथीहरू, तपाईँले गर्नुभएको कमेन्टले नै हामीलाई नयाँ नयाँ भिडियो बनाउनको लागि जोस र जाँगर प्रदान गर्नेछ। आगामी दिनमा पनि तपाईँका समस्याहरूलाई सम्बोधन गरेर र बजारका बारेमा पनि विभिन्न भिडियोहरू तपाईँ समक्ष ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते किसान, जय किसान।